गत वर्ष पुस 13 गते झापा शिव शताक्षी नगरपालिका वडा नम्बर 11 दुधेका मेघबहादुर राई घरमै सुतिरहेको बेला जङ्गली हात्तीले ज्यान लियो। 82 वर्षकी उहाँकी आमाले भागेर ज्यान जोगाउनुभयो। शिव शताक्षी नगरपालिकाकै डिलीराम भेटवाल बेलुका 4 बजे चैत्र 14 गते खानेपानी संस्थामा काम गरेर घर फर्कँदै हुनुहुन्थ्यो। सधैँ एउटै समयमा घर फर्कने श्रीमान नफर्किएपछि बाटोमा हात्तीसँग जम्काभेट हुन सक्ने आशंकामा श्रीमती पवित्रा बाटोमा निस्किनुभयो। नभन्दै हात्तीले डिलीरामलाई आक्रमण गर्दै गरेको उहाँले देख्नुभयो। बचाउन जानुभएकी पवित्राको हात्तीले ज्यान लियो। घाइते डिलीरामको उपचार भयो। सरकारले व्यवस्था गरेको राहत दुवै परिवारले अहिलेसम्म पाएका छैनन्।
परिवार त बितेर गयो गयो। यहाँ घरमा पनि धेरै समस्या छ। अब त्यतिखेर काम गर्दाको ऋणहरू पनि धेरै छ। अब खोइ सरकारले किन गरिरहेको छैन।
पाउँछ दिन्छ अरे भन्ने त सुनेको, खोइ लिएको छैन।
विक्रम सम्वत 2068 देखि गत आर्थिक वर्षसम्म हात्तीको आक्रमणमा परी मारिएका परिवारलाई 7,19,70,000 रुपैयाँ वितरण गरिएको छ। हात्तीको आक्रमणमा परी मृत्यु हुने परिवारलाई हाल राज्यले रु 10 लाख राहत रकम उपलब्ध गराउँदै आएको छ। विक्रम सम्वत 2074 असार अघिसम्म 5 लाख रुपैयाँ प्रदान गरिँदै आएको थियो। चालु आर्थिक वर्षमा मात्र हात्तीले 7 जनाको ज्यान लियो। हात्तीको उपद्रवको कारण अरबौं रुपैयाँको धनमाल क्षति हुने गरेको छ भने हात्तीबाट हालसम्म झापामा 532 घटना भएका छन्। त्यसबापत 1 करोड 60 लाख राहत वितरण गर्न अझै बाँकी रहेको डिभिजन वन कार्यालयले जनाएको छ। झापामा मृतक 6 जनाको रकम 60 लाख र भौतिकको 1 करोड रकम बकौता रहेको छ।
केन्द्र सरकारले छुट्याएको बजेट केन्द्रको लागि छुट्याएको थियो, त्यो चाहिँ प्रदेश सरकारमा सम्म नसारिदिएपछि चाहिँ त्यो पैसा यो आर्थिक वर्षभरि कुनै पनि राहतको पैसा आएन। असारको अन्तिमतिर चाहिँ घाइतेको पैसा चाहिँ आएको छ, उहाँहरूको खातामा डाइरेक्ट मन्त्रालयले हालिदिएको छ, प्रदेश मन्त्रालयले। बाँकीको चाहिँ साउन पछाडि आउने भनेर हामीसँग त्यतिसम्म सूचना आएको छ।
हात्तीको उपद्रवका कारण 7 विदेशी नागरिक सहित 67 जनाले झापामा ज्यान समेत गुमाएका छन्। डिभिजन वन कार्यालयका वन अधिकृत जीवन पाठकका अनुसार विक्रम सम्वत 2068 यता मात्रै 60 जना नेपाली र 7 विदेशी नागरिकले हात्तीको आक्रमणमा परी ज्यान गुमाएका हुन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।